तपाईँको ह्याप्पी बर्थडे भनेर नि रञ्जित मामा राखी माइजूहरू आउँदैछ। Birthday to you.
अब हनी बी ल्याइदिउँ भन्दा छैन, आजकल पाउँदैन हनी बी।
के हो
खाँदैन त लु, यही खानुहोस् लु।
त्यो होइन।
स्कुटी पनि लिएर आएको।
के कसरी?
अन्त के सो हामी चाहिँ निक्लेको दाजु बहिनी। गुड मर्निङ, नमस्ते, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दै हजुरहरूको सधैँ जय प्रभा देवन प्रभा 25 मा आइसकेको छ विथ मिठो मुस्कान अनि नयाँ भिडियो अनि नयाँ भ्लगको साथ हैन साथीहरू। सो साथीहरू, आजको भ्लग चाहिँ हजुरहरूले थम्बनेल टाइटल देखेर चाल पाइसक्नुभयो होला। आजको भ्लग चाहिँ स्पेसल भ्लग नै हो, किन भन्दाखेरि चाहिँ हामीले चाहिँ आज चाहिँ मुमाको बर्थडे मनाइदिनु आँटेको होइन। खास त हुनु त मुमाको बर्थडे कहिले हो याद छैन, अब डिसेम्बरतिर भन्छ होइन, तर हामीले चाहिँ मनाइदिँदैछौँ। किन भन्दाखेरि चाहिँ मुमाले चाहिँ यति बेसी बर्थडे, यति बेसी बर्थडे, यति बेसी बर्थडे भन्नुभयो। अगाडिको भ्लगहरूतिर पनि देख्नुभयो होला होइन, अनुजको बर्थडेको भ्लगतिर पनि हामीले त त्यस्तो बर्थडे सर्डे गरिन पनि, हामीलाई त बर्थडेहरू याद पनि छैन भन्दै थियो। फेरि अस्तिको दिन मुमाले भन्यो आज त मेरो बर्थडे हो भन्नुभयो नि त मुमाले आफै। अन्त बर्थडे हो भन्दाखेरि चाहिँ होइन दादा अब हामीले मनाइदिउँ, 10 गते चाहिँ मुमाको बर्थडे अरे नि त। अन्त चाहिँ होइन दादा हामीले मनाइदिउँ, मुमाले साह्रै रहर गर्यो हो, अन्त चाहिँ मुमाको बर्थडे मनाइदिउँ न ल भनेर चाहिँ हामीले सल्लाह गरे होइन। अन्त चाहिँ मनाइदिउँ भने ठिक्कै ठिक्कै फेरि आज चाहिँ मामा र माइजू पनि आउनुहुँदैछ हो, रञ्जित मामा अन्त राखी माइजू आउनुहुँदैछ, कान्छा मामा र माइजू होइन आउनुहुँदैछ। अन्त ठिक्कै सोचेँ हामीले सबैजना भएको बेलामा चाहिँ बर्थडे मनाइदिउँ, केकहरू ल्याऊँ, सानो केक ल्याऊँ, अन्त मुमाको केकहरू काटिदिउँ भनेर चाहिँ हामीले सोचेँ होइन। मुमाले नि साथीहरू हिजो नै दिवा दादालाई 500 रुपियाँ दिँदै थियो केक लिएर आइज भनेर, केक मिठाई लिएर आइज भनेर, मेरो बर्थडे हो भनेर होइन। अन्त हामीले चाहिँ होइन होइन मुमा 9 गते आज, ए 10 गते आज होइन मुमा, आज 9 गते रहेछ, भोलि चाहिँ 10 गते रहेछ, अन्त तपाईँको बर्थडे चाहिँ भोलि हो भनेर चाहिँ हामीले चाहिँ त्यस्तो प्रकारले भुलाइरहेको छु क्या मुमालाई। अन्त मुमा फेरि पत्तै राख्नु भएको छ हो। अन्त चाहिँ आज चाहिँ मुमाको बर्थडे, अनि भर्खर म जिमहरू गएर एक्सर्साइज गरेर आएको। अब चाहिँ मुमालाई ह्याप्पी बर्थडे भन्छु ल, हेर्नुहोस् ल। अरेन्ज साथीहरू, अरेन्ज त खानु पर्ने। ह्याप्पी बर्थडे
कसको ह्याप्पी बर्थडे?
तपाईँको,
ह्याप्पी बर्थडे हुन्थ्यो।
आज तपाईँको ह्याप्पी बर्थडे भनेर नि रञ्जित मामा राखी माइजूहरू आउँदैछ।
लु ह्याप्पी बर्थडेको लु पैसा खायो मिठाई, मैले मिठाई खाने पैसा दिएको नि ल नि।
त्यो चाहिँ के को पैसा दिएको हो? किन
अब मिठाई खुवाओस् भनेर नि बोजूले, अब के
त्यो चाहिँ किन निकालेको पैसा बोजूले? के किन्नु अरे?
दिन्छ यसले,
मैले दिएको नि बोजूलाई ल नि बर्थडेको।
दिन्छ नि यसले, दिन्छ,
अब बर्थडेमा गिफ्ट केही दिनु पाइनँ, अब पैसै राख्नु, त्यो रक्सीहरू नखानु नि फेरि।
दिन्छ यसले त, नापेर
आज गरिदिउँ भनेको हौ, केकहरू ल्याइदिनु पर्यो है सानो भरे भए पनि।
दिन्छ यसले त, नापेर पो।
लु ह्याप्पी बर्थडे भन लु। 1 2 3 start. Happy birthday to you, happy birthday to you,
हात्तीले पाद्यो पुपु।
पुपु, happy birthday to you, happy birthday dear Muma, happy birthday to you. खै थपरी मारिदिनु।
आज के बाजु?
औँला हाल्दिनँ नि।
आज भात खाने बार, भात खाने बार,
बुधबार, अनि तपाईँको बर्थडे पनि बार हुन्छ?
म त बार त हो त, हामी त आइतबार जन्मेको हामी।
आइतबार, आज आइतबार थियो।
10 गते भन्नुभएको होइन?
आज 10 गते हो, आज 10 गते हो, 10
के कटकटे?
आज हाम्रो मुमाको बर्थडे हो।
गते 10।
क्या हो कटकटे भनेको?
सबैजना ह्याप्पी बर्थडे भन भनेर। अब केक काट्नुपर्छ ल।
क्या हो के काटे?
टोपी पनि लाउने, टोपी, ह्याप्पी बर्थडे टु you टोपी।
हामी जान्दैन त्यस्तोहरू,
Happy birthday to you. Happy birthday to dear Aama. Happy birthday to you. आमालाई
जन्मेको दिन चाहिँ गरेको पनि छैन, देखेको पनि छैन, जानेको पनि छैन।
ओ यहाँ के भन्दैछ? मेरो बोजूको आज बर्थडे हो।
नापिस
मेरो हजुरआमाको जन्मदिनको धेरै धेरै शुभकामना।
ओ
वाउ, कति वर्षको हुनुभयो?
नापिस
82।
पुग्यो 95, 95 होइन तपाईँ?
भन्छ नभए त
के तपाईँ उहाँको लागि विशेष भोजको योजना गर्दै हुनुहुन्छ?
हजुर, सुँगुरको मासु,
रक्सी र मासु भात।
सुँगुरको मासु।
होइन रक्सी खाने होइन, रक्सी र मासुको मासु भात खाने होइन।
नुन छरेर आज।
तिमीहरू चाहिँ ह्याप्पी बर्थडे गर्छ।
आज ह्याप्पी बर्थडे है मुमा, के खुवाउने? मुमा ह्याप्पी बर्थडेमा के खुवाउँछ?
तिमीहरू चाहिँ ह्याप्पी बर्थडे गर्छ।
Happy birthday.
हनीबीमा मेथी झानेर खानु पर्ने अवस्था भइरहेको छ हाम्रो हजुरआमालाई। सुन्नु न के भन्दो रहेछ यसले।
हामी बर्थडे गर्नु पनि जानेको छैन, सधैँ पनि गर्नु जान्दैन। नौरान गरे भइगयो, भात खाइ गरे भइगयो हाम्रो।
अब दुईजना नाति बोजूको चाहिँ यतिकै हो, एकछिनमा भेटौँला है साथीहरू।
ह्याप्पी क्रिस्चियन।
सो साथीहरू अब चाहिँ हामी चाहिँ छरक्क भएर भन्नु पनि सक्दिनँ, स्वेटर लगाएको छु, अन्त मुनिबाट चाहिँ ट्राउजर लगाएको छु होइन। अनि चाहिँ अब चाहिँ हामी कहाँ जाने भन्दाखेरि चाहिँ मामा र माइजू उता खोप्रेलमा आइपुग्नु भयो अरे होइन। अन्त खोप्रेलमा चाहिँ हामी म र दादा चाहिँ ल्याउनु जानु आँटेको। सो गाइज हेर्नुहोस् होला। यहाँ छ त टिस्यु पेपर न दादा। हजुर पानी हजुर अलिअलि छिटो आएछ नि त। हौ त्यो घुमाउ न, यो हालिराख न, अब म कहाँ हाल्नु यो छोरा त। दिदीले हेरिरहनु भएको छ। सो हामी चाहिँ निक्लेको दाजु बहिनी, हामी चाहिँ आइपुग्यो माइजूकोमा।
को हाँस्यो नानी?
सेम टु सेम आएछ।
म त सालो अरे।
नामा त हेलमेट पनि खोलेको छैन।
को हो?
के भन्नुभयो?
अँ
स्कुटी पनि ल्याएर आएको छ। के
अन्त के
यहाँ
कसरी?
हाल्ने?
मामाको साथी हुनुहुन्छ अरे।
ए
अरे हो के रहेछ?
मामाको
हामी दुईजना चाहिँ एउटै यो यसको घर त उयो हो, ग्ल्यानमुन अरे के अरे
ए
ग्ल्यानमुन भएको भए त हामी चिनिहाल्छौँ त।
बदमताम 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 यहाँ छ त घर।
ग्ल्यानमुनको बाटो चिनेको त यहाँ पढाउनु भएको छ।
चिन्ने नि चिन्नु नि बाटो। माइजू भाइलाई त मिठाई ल्याइदिनु बिर्सिहाल्छु, फ्रुट्स ल्याइदियो ल, केही ल्याउनु पाएन। ए भाइ नमस्ते, God bless you. बिर्सिहाल्छु नि त उसलाई।
ए
अन्त यहाँ देवान्सु गई, अन्त ऊ ग्लास पनि फ्याँक्यो, अब फेरि टिप्छ होला है भाइले।
साइडमा भित्र उता साइडमा
यहाँ भाइसँग खेल्दै बसिरहेको छ हामी चाहिँ।
यता दुइटै साइड।
गाइज हामी चाहिँ आउँदाखेरि यति बजिसकेको छ हो। हामी यहाँ छ, मुमा चाहिँ ऊ माथिबाट चाहिँ ऊ पिच्किनु हुँदैछ, ऊ हेरिराख्नु भएको छ हेर्नु न। यस्तो त बजी त गयो, के गर्नु।
आगे बार आप लोग वहीं पर उतर गए थे, रोड खराब था ना।
ल यहाँ कसैले दिनुहुँदैछ माइजूले।
यो अब यस्तो
ल बाई बाई, केक राखिदिन्छु ल मुमाको बर्थडेको। ह्याप्पी बर्थडे भनेर तिमीले के अरे
उसलाई नमन पर्ने चिज
लैजा भन्दैछ।
अब हनी बी ल्याइदिउँ भन्दा छैन, आजकल पाउँदैन हनी बी।
के हो नानी?
खाँदैन त, लु यही खानु।
त्यो होइन, त्यति
लु
लु अनुबी के हो सब्जी?
रक्सी बिग्रेन,
सब्जी हो, रक्सी ल्याएर
घरकै हो?
अर्ग्यानिक सब्जी हो,
घरकै हो सब्जी?
रक्सी बिग्रेन
हेर फ्याँकेको नफ्याँक्नु न त्यसरी।
रक्सीले रक्सी खान खाँदिनँ भनेको होइन, अस्ति नै मैले रक्सी ल्याइदिँदा डल्लै राखेको राखेको गरेर
कोपीको स्याम्पलको लागि पो ल्याएको,
है
स्याम्पलको लागि ल्याएको।
फर्सी पनि ल्याइदिनु भएछ, अदुवा पनि ल्याइदिनु भएछ। उयो के मटर? धन्यवाद।
रक्सी मैले नल्याइदिनु भनेको, मैले भन्दै नल्याउनु भनेर।
जे मन पर्दैन त्यो चाहिँ लानु अरे। यो चाहिँ के हो?
त्यो टोस्ट रोटी बिस्कुट त ल्याइदिएको छु त हौ।
ए खाजा, खाजाको लागि।
अहिले बजारमा किन्नु नि त भ्याएन, गाडी त बजार गएको थिएँ।
अन्त फोटो खिचिहाल्नु पर्ने।
ल हुन्छ भइहाल्छ, तपाईँहरू आउनुभयो भयो त अन्त।
होइन कि होइन मेरो भन्दै ल अहिले बस्नु।
ह्याप्पी आइया आइया
लु अब यो चाहिँ सबैजना बारेर खानु ल। अब यो चाहिँ माइजूले ल्याइदिएछ, बारेर खानु।
ए भन्दैछ, खान्छु नि भन्न न, त्यो ल्याइदिनु पर्छ, मेरो मुखले खान्छु भन्नु। खान्छ बुबा,
के भन्छ
अहिले कहाँ हो मेरो बर्थडे?
प्रभा छ र त मुखा छ।
हिजो पनि बर्थडे मैले।
हिजो पो बर्थडे अरे त ऊ।
Birthday to you.
यो ह्याप्पी Birthday to you. Happy birthday.
खोकी लाग्दैन, खाना हान्दैछ।
सो हाम्रो चाहिँ अब डिनर टाइम भएको, डिनर टाइम पनि भएको। के के हो भनिदिनु न। के छ अरे? सुँगुरको मासु,
कुखुराको मासु, रोस्टेड उयो अरे, त्यो ब्रेड अरे,
कुखुराको मासु, दाल। यो चाहिँ मेरो हल्का डढेको छ हो ब्रेड चाहिँ। अन्त
अन्त भातसँग कोक पनि खाँदो रहेछ भन्छ, खानु
दाल भात सुँगुरको मासु साग खानुहुँदैछ हो, सबैजनाले यहाँ खानुहुँदैछ। अनि यहाँ चाहिँ मैले यो चाहिँ कुखुराको मासुसँग ब्रेड खाऊ खाऊ खाऊ।
मामा खाएको है, मामा खाएको है, खाएको मैले, खाएकै मम्मी
हुन्छ।
डिनर टाइम।
मैले अघि भने तिमीहरूलाई खायो भनेर
खाएकै थिएँ।
उता मामा, मामा दाल ल्याइदिउँ।
सबैजना।
हुन्छ हुन्छ।
यहाँ चाहिँ हाम्रो गुड गर्लले खानुहुँदैछ हो, रिसाइरहेको छ बर्थडे भए तापनि पुरा रिसाउनु भयो हामी ढिलो आयो भनेर। ए खानुहुँदैछ।
कति बजी?
डाइनिङ टेबलमा बोलाउँदा पनि आउँदिनँ भने। लु त गएको अब खानु चाहिँ ल।
सो साथीहरू, मेरो अगाडिको भिडियो हेरेर नै चाल पाइसक्नुभयो हजुरहरूले नि। हामीले चाहिँ मजाले मुमाको बर्थडे मनाइदिन्छु भनेर सोचेको थिएन, तर मुमा चाहिँ हामी ढिलो आयो भनेर चाहिँ रिसाउनु भयो होइन। अन्त चाहिँ मुमाले केक पनि राम्रोसँगले काट्नु मान्नु भएन, जबरजस्ती काटिराख्नु भएको थियो मुमाले होइन। त्यो मामाले जबरजस्ती कटाइराख्नु भएको थियो, मुमाले अन्त जबरजस्ती काटिरहेको थियो। अनि राम्रोसँग मनाउनु पनि पाएन। हामी त्यहाँबाट चाहिँ छिटै निक्लेको साथीहरू, तर आउँदा आउँदा ढिलो भयो है। अन्त आउँदासम्म मुमाको चाहिँ यस्तो रुल्स छ कि, यस्तो रुल्स छ मुमाको चाहिँ, रात परेपछि चाहिँ बाहिर जहाँसुकै जाओस्, रात परेपछि चाहिँ घरभित्र चाहिँ एन्ट्री नगर्नु भन्नुहुन्छ क्या मुमाले चाहिँ। रात परेपछि चाहिँ जस्तो सुकै होस्, रात पर्नुभन्दा अगाडि नै घरमा आओस् भन्ने हुन्छ मुमाको चाहिँ। त्यो छ मुमाको चाहिँ होइन, मुमाको रुल्स चाहिँ। अन्त त्यति बेला हामी ढिलो आए भनेर चाहिँ पुरा रिसाउनु भयो, स्पेसली म र दिव्यदासँग रिसाउनु भयो होइन, मामा माइजूसँग भन्दाखेरि। अन्त के सोचेको के भयो, तर पनि ठिकै छ होइन, तर पनि ठिकै छ, एटलिस्ट हामीले गर्दै केक काटेँ भन्ने त भयो नि त। अन्त त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ यस्तो नै भयो आजको। मेरो भिडियो हेर्दै अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिइराख्नुहोस्। लट्स अफ लभ, भक्कु माया मेरो युट्युब फ्यामिलीहरू। फेरि अर्को भिडियोमा छिट्टै भेटौँला भन्ने बाचा अनि आशाको साथमा bye bye, lots of love, भक्कु माया मेरो युट्युब फ्यामिलीहरू।